जे मत जुगल जोड़ी सुख पावत, जे मत राज समाजे सुख पावत, जे मत धाम निधि सुख पावत, जे मत पूर्ण ब्रह्म सुख पावत, जे मत राधा कृष्ण सुख पावत, जे मत पाँचों स्वरूप सुख पावत, जे मत सुंदर साथ सुख पावत। जमुना जल चवाए हो वाला, जमुना जल चवाए हो वाला, लेवी पिया सेज पधारे, लेवी पिया पलंग पधारे, ज्ञानदास सुख पाए हो वाला, ज्ञानदास सुख पाए हो वाला। कृष्ण कन्हैयालाल की। निजानंद को सुमेर के सतगुरु का कर ध्यान, सुंदर साथ के चरण में दास करे प्रणाम। बार बार विनय करूं सुंदर साथ से, सेवक सेवा भाव में बाड़े प्रेम स्नेहा, सेवक सेवा भाव में बाड़े प्रेम स्नेहा। कृष्ण कन्हैयालाल की। प्राण सुन्दर साथी आउनु सबैजना मिलेर सामूहिक जाप गरौँ। सबैले एकै साथमा भनौँ, श्री कृष्ण सच्चिदानन्द पार ब्रह्म पूर्ण परमात्मा, श्री कृष्ण सच्चिदानन्द पार ब्रह्म पूर्ण परमात्मा, श्री कृष्ण सच्चिदानन्द पार ब्रह्म पूर्ण परमात्मा। ऐसे नाम को भज भज के सदा सुख ल्यो हे आत्मा, इसे नाम को भज भज के सदानंद ल्यो हे आत्मा, सदानंद ल्यो हे आत्मा। बोलो सद्गुरु महाराज की जय। करूं तेरे दो कर जोड़ विनय करूं तेरे। ताली बजाउँ सबैले, भावसँग प्रार्थना गाउँ। यह जंगल में मंगल दाता, यह जंगल में मंगल दाता, तुम हो माता पिता मम भ्राता, तुम हो माता पिता मम भ्राता, दो कर जोड़ विनय करूं तेरे, दो कर जोड़ की है दुख वारी, जन्म मरण की है दुख वारी, दो कर जोड़ विनय करूं तेरे, दो कर जोड़ विनय करूं तेरे। सब अपराध क्षमा कर मेरे, सब अपराध क्षमा कर मेरे, दो कर जोड़ विनय करूं तेरे, दो कर जोड़ विनय करूं तेरे, दो कर जोड़ विनय करूं तेरे। कृष्ण कन्हैयालाल की, सद्गुरु महाराज की, वार्षिक उत्सव की, सुंदर साथ की।
जी की, वायुराजी महारानी जी की, छत्रसाल महाराज जी की। साक्षात श्री राधेश्यामजीको चरण कमलमा प्रेम प्रणाम अर्पण गर्दै श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल श्रीकृष्ण प्रणामी मन्दिर दहचोकको 27औं वार्षिक महोत्सवको अवसरमा हामी यहाँहरू सामु यहाँहरू समक्ष कार्यक्रम अगाडि बढाउन म गइरहेको छु। सर्वप्रथम म यहाँहरू यस कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने श्रद्धेय गुरुवर्ग, अतिथिवर्ग, हाम्रा पाहुना, हाम्रा इष्टमित्र, सुन्दर साथ भक्तजन सबैको चरणमा प्रणामको अभिवादन गर्दै म कार्यक्रमलाई विधिवत तवरले अगाडि सुरु गर्न गइरहेको छु। श्रीकृष्ण प्रणामी मन्दिर दहचोक हजुरहरूलाई धेरैलाई पूर्व स्मृति पनि याद होला। 2051 सालको दौरानमा यहाँ नौतन धामको परिकल्पना पनि गरिएको थियो र कामको केही अगाडि बढेपछि पछि यसलाई केही अवस्थाको कारणले यो अहिले वर्तमान नौतन धाम कोठाटारमा उता स्थानान्तरण गरियो। त्यस पश्चात 2052 सालमा श्रीकृष्ण प्रणामी सेवा समिति नेपालबाट शाखा एकाइको रूपमा यसलाई दर्ता दियो, शाखाको रूपमा यसलाई दियो। त्यसपछि तत्कालीन अवस्थामा यस संस्थाका धरोहरको रूपमा रहनुभएका यस संस्थालाई तत्कालीन अवस्थामा अगाडि बढाउने र प्रणामी समाज तथा धर्मावलम्बी सुन्दर साथ भक्तजनहरूलाई सबैलाई अगाडि लिएर बढ्ने भावका साथ हाम्रा तत्कालीन अवस्थामा मिनबहादुर गिरी, रामकाजी गिरी, जसले यसको मियो लिएर उहाँले यहाँ मन्दिर र अहिलेको संरचना ल्याउनको लागि जुन किसिमको प्रयास गर्दै आउनुभयो, सोही अनुसार हामीले चरणबद्ध तवरले काम गर्दै गयौँ र उहाँको जसले यो परिकल्पना गर्नुभएको थियो उहाँ र यसका जो दाता, सुरुवातका दाता शमशेरबहादुर खत्री तथा पुतली खत्री, उहाँहरू पनि धामगमन भइसकेको छ। तत्पश्चात अहिले हामीले प्रयास गर्दा गर्दै सुन्दर साथको सहयोग, सद्भाव, प्रेमका साथ हामीलाई विभिन्न निकायको सहयोगबाट अहिले यो कलात्मक मन्दिरको यहाँ हजुर समक्ष हामीले यो रूप अहिले यहाँ देख्न पाइरहेका छौँ। अहिले हामीले यो रूपमा आउनको लागि जुन प्रयास भयो, काम भयो, हामीले काम गर्दैछौँ। अझ केही काम बाँकी रहेको हुनाले यहाँ यो अतिथि सदन, भान्साघर र बाथरुमहरू लगायत शिलालेखका कामहरू बाँकी भएको कारणले हामीले यसपटक गजुरको अनावरण गर्न सकेनौँ। तथापि हामीले गजुर यहाँ राखिसकेका छौँ। हजुरहरूले सुन्दर यहाँ राज्यको जुन मूर्ति, राज्यको मन्दिर यहाँ देख्न सक्नुहुन्छ र धेरै सुन्दर साथ भक्तजन र स्थानीयको चासो अनुसार गजुरको पनि यसपटक हामीले राखिसकेका छौँ। आगामी वर्षको कार्यक्रममा हामी यसलाई पूर्णता दिने समितिले यो सोच बनाएको छ। म यो पृष्ठभूमिका साथ अब म कार्यक्रमलाई अगाडि बढाउँदछु। कार्यक्रममा आजको यस कार्यक्रमको सभापतित्व गरिदिनु हुनको लागि म माफी चाहन्छु। हामीलाई श्रीकृष्ण प्रणामी धर्माचार्य जगद्गुरु अनन्त श्री विभूषित कृष्णमणि महाराजजी, जो श्री 5 नौतनपुरी धाम जामनगर गुजरातका गादीपति अनन्त श्री विभूषित हुनुहुन्छ, उहाँको आशीर्वाद रहेको छ। यसै गरी नौतन धाम काठमाडौँका गादीपति बाबाजी अमृतराज महाराजजीको शुभ आशीर्वाद रहेको छ। आजको दिनमा अमृतराज महाराजजी उहाँ पूर्वाञ्चलको भ्रमणमा रहेको हुनाले यहाँ हामी माझ उपस्थित रहन सक्नु भएन। त्यसै गरी अब म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजको यस कार्यक्रमको सञ्चालनको लागि सभापतित्व गरिदिनु हुनको लागि यस मन्दिरका अध्यक्ष श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल श्रीकृष्ण प्रणामी मन्दिर दहचोकका इकाइका अध्यक्ष बालकृष्ण गिरीजीलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हजुरलाई माथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस सप्ताहव्यापी श्रीमद् तारतम सागर ब्रह्मवाणी चर्चा तथा श्रीमद् भागवत कथा प्रवचनका प्रमुख वाचक साहित्याचार्य तथा भागवताचार्य श्री प्रहलाद शास्त्रीज्यू, न्यौपाने प्रहलाद शास्त्रीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई महामाथि मञ्चमा गएर आसन ग्रहण गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु, गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी इकाइ अध्यक्ष श्री विदुर केसीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले समाजवादीको तर्फबाट कोही साथीहरू हुनुहुन्छ भने उहाँ पनि प्रतिनिधि हुनुहुन्छ भने अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय सदस्य श्री गोपालकृष्ण सञ्जेलज्यू, उहाँलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। गोपालकृष्ण सञ्जेलज्यू, केन्द्रीय सदस्य। श्री केदार प्रसाद तिमिल्सिनाज्यू, केन्द्रीय सदस्य, दाइ पनि आउँदै हुनुहुन्छ जस्तो। यसै गरी श्री सुदाम केसी, श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय सदस्य, उहाँलाई आसन ग्रहणको लागि यहाँ फ्रन्ट रोमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका पूर्व केन्द्रीय सदस्य रामजी बजगाईँजीलाई आसन ग्रहणको लागि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरू दुवैजनालाई यहाँ फ्रन्ट रोमा आएर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ मैले। उहाँहरू दुवैजना अगाडि आइदिनुहोस्। यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल जिल्ला कार्य समिति काठमाडौँका अध्यक्ष रामबाबु सेडाईँजीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। उहाँ अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ। हजुरहरू यहाँ फ्रन्ट रोमा आइदिनु हुनको लागि म पुनः अनुरोध गरेँ। उहाँहरूलाई पनि अगाडि लिएर आउँ यहाँ। यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल जिल्ला कार्य समिति ललितपुरका अध्यक्ष नरदीप घिमिरेजी। यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल भक्तपुर जिल्ला कार्य समितिका अध्यक्ष कपिल केसीज्यू। यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल जिल्ला कार्य समिति काभ्रेका अध्यक्ष रेवती सापकोटाज्यू। यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपालको नौतन धामका अध्यक्ष श्री विष्णु चौलागाईँजीलाई उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी दहचोक युवा समूहका प्रतिनिधिको रूपमा आउनुहुने अनुप गिरीजीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल इकाइ समिति दहचोकका इकाइ अध्यक्ष अमृत गिरीजीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्रीकृष्ण प्रणामी वायुराज महिला समिति इकाइ कार्यवाहक अध्यक्ष शान्ता गिरीजीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई नि अगाडि आइदिनु हुनको लागि अनुरोध गरेँ। यसै गरी मैलपानी युवा समूहका अध्यक्ष अच्युत राज गिरीजीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। आसन ग्रहणकै क्रममा यस समितिका पूर्व अध्यक्ष बेलबहादुर थापाजीलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, यहाँ अगाडि आइदिनु हुनको लागि। यसै गरी चन्द्रगिरी बचत सहकारी सेवा केन्द्रका सञ्चालक श्री युवराज सिग्देलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। उहाँलाई अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी इन्द्रवासुकी सृजनशील बहुउद्देश्य सहकारी संस्थाका कार्यवाहक अध्यक्ष केदार गिरीजीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यस सप्ताहव्यापी कार्यक्रममा लाइभ कास्टको लागि हामी माझ यहाँ पाल्नुभएका हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नु हुने दिव्य दर्शन टेलिभिजनका कार्यकारी निर्देशक श्री मणि पाण्डेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले बोल्ने क्रममा यहाँ अगाडि पछाडि भएकोमा म माफी चाहन्छु। हजुर यहाँ अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। मलाई यस कार्यक्रममा स्वागत गर्नको लागि बोलाइदिनु भयो वासु बन्धु सतगुरु चरणको करू सो प्रेम प्रणाम, अशुभ हरण मंगल करण श्री देवचन्द्र जी नाम, श्री प्राणनाथ निज मूलपति श्री मिहिराज सुनाम, तेज कुंवरी श्यामा युगल पल पल करू प्रणाम, पल पल करू प्रणाम। श्री राम धनी की जय। यस 27औं वार्षिक उत्सव हाम्रो दहचोक इकाइको 27औं वार्षिक उत्सवको सभाध्यक्षज्यू, महामती आसनमा आसीन भागवत गुरु श्री प्रहलाद राज शास्त्रीज्यू, आदरणीय सङ्गीतकारज्यूहरू, आदरणीय यहाँ उपस्थित हुनुभएका केन्द्र, जिल्ला इकाइका सम्पूर्ण अतिथिज्यूहरू, प्रमुखज्यूहरू, किनभने मैले अलिकति उहाँहरूलाई सम्बोधन गर्नलाई मलाई अलिकति थाहा भएन, म यसै मञ्चबाट म क्षमा पनि चाहन्छु। उपस्थित अतिथिज्यूहरू र यहाँबाट उपस्थित हुनुभएका पार्टीका प्रतिनिधिज्यूहरू, सहकारीका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र आदरणीय सम्पूर्ण यहाँ सहभागी हुनुभएका, उपस्थित हुनुभएका आदरणीय मेरा अग्रज बुवा आमा, सम्पूर्ण सुन्दर साथीहरूमा एकदमै हार्दिक नमन, अभिवादन, प्रेम, प्रणाम भन्न चाहन्छु, प्रणाम भन्न चाहन्छु। एकदमै प्रणाम छ। हामी लगभग यो कोरोनाको महामारीबाट अलिअलि मुक्त हुन गएका छौँ। आज हामी 2 वर्ष लगभगको पछाडि हामीले यो इकाइ मन्दिर, यो दहचोक मन्दिरमा हामीले यो भव्य र सभ्य रूपमा आज हामीले कार्यक्रम उद्घाटन गर्न पाउँदा हामीलाई एकदमै खुसी र हर्षित छौँ। तसर्थ पनि हामी एकदमै आज मनै थाम्न नसक्ने खुसी पनि भएका छौँ। हामी जीर्ण अवस्थाबाट हामी यो 2 वर्ष लगभग हामीले यो मन्दिरको यो निर्माणाधीन क्रममा हुँदाखेरि हामीले धेरै दुःख कष्ट, त्यसमा पनि कोरोनाको महामारी हुँदाहुँदै पनि हामीले यो हाम्रो आज यो दहचोकमा हामीले यो मन्दिर यतिसम्म ल्याउनलाई एकदमै सफल भएका छौँ। यसमा हामीलाई आर्थिक सहयोग गर्नुहुने एकदमै सम्झिन चाहन्छु यहाँबाट म हाम्रा यस क्षेत्र नम्बर 9 का माननीय कृष्णगोपाल श्रेष्ठज्यूलाई म एकदमै धन्यवाद दिन पनि चाहन्छु। साथै हाम्रो वडा कार्यालय परिवार, हाम्रो नगर प्रमुख घनश्याम गिरीज्यूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूको अथक आर्थिक सहयोग र यहाँका यस मूल हाम्रो यो दहचोकका अध्यक्ष श्री बालकृष्ण गिरीज्यू र उहाँको टिम सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु म। आज यो मन्दिर र यो हामीलाई त दरबारमा आए जस्तो भइरहेछ। आज हामी सबै एकदमै यो अवस्थामा हामीले देख्न पाउँछौँ कि पाउँदैनौँ भनेको थियौँ, तर एकदमै हर्षित र खुसी छु म। तसर्थ पनि एकदमै आज हामीले यो 2 वर्षपछिको यो वार्षिक उत्सवमा मनाउँदै गर्दा म सम्पूर्ण अतिथिज्यूहरू, हाम्रो गुरुज्यू, सङ्गीतकारज्यूहरू, हाम्रो निमन्त्रणा स्वीकार गर्नुभएर आउनुभएका सम्पूर्ण अतिथिज्यूहरूमा म पुनः कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, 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 प्रणाम।
आफ्नो स्वागतम मन्तव्य राखेर जानुभएको छ। निश्चय पनि यस मन्दिर आजको यो रूपमा आउनको लागि हाम्रा अग्रजहरू निर्माणको क्रममा मिनबहादुर गिरी, बेलबहादुर थापा र म आफू पनि यसमा लामो समयसम्म इन्भल्भ रहेँ। यसै गरी हामीलाई विभिन्न निकायबाट जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको तौरबाट हामीलाई हाम्रो सांसद हुनुहुन्थ्यो त्यो बेला, मैले नाम ठ्याक्कै बिर्सेँ अहिले, रमेशनाथ पाण्डेजी, तत्कालीन अवस्थामा उहाँले 2 लाख रुपियाँ दिएर यहाँ हाम्रो निर्माण कार्यक्रम अगाडि बढाउनु भएको थियो। यसै गरी हामीलाई समाज कल्याण परिषद, त्यस्तै आएर हाम्रो नेपाली काङ्ग्रेसका यस क्षेत्रका तत्कालीन सांसद ध्यान गोविन्द रञ्जितबाट पनि धेरै प्रयासहरू भएर आएको बजेट पनि त्यो बेला संसदको पुनर्गठन, संसदको विभिन्न परिस्थितिले गर्दाखेरि उहाँले छुट्याइदिएको 10 लाख पनि हामीले दिन सक्ने अवस्था भएन। तथापि उहाँको श्रद्धा, उहाँले हामीलाई देखाउनु भएको प्रेम सद्भाव सदैव रहिरहेको छ। यसै गरी चन्द्रगिरी नगरपालिकाका मेयर घनश्याम गिरीजी, त्यस्तै आएर चन्द्रगिरी नगरपालिकाकै वर्तमान 3 नम्बर वडा अध्यक्ष दुर्गालाल महर्जन, उहाँले नि सुरुवातको दिनदेखि हामीलाई यो निर्माणको कार्यमा विभिन्न तवरबाट सहयोगहरू गर्दै आउनुभएको थियो। यसै गरी ठुलो भूमिकाको रूपमा वर्तमान यस 9 नम्बर क्षेत्रका सांसद कृष्णगोपाल क्षेत्रबाट कृष्णगोपाल श्रेष्ठज्यूबाट 50 लाख विनियोजन उहाँले आफ्नो यहाँ राखिदिनु भएकोमा यो कोरोना कालको कारणले तत्कालीन अवस्थामा हामीले पुरा गर्न सकेनौँ। त्यसमा 50 त्यो रकमहरू उपभोक्ता समितिले गर्न नपाएको र नगरपालिकाले नै उहाँले गर्ने भएको कारणले गर्दाखेरि त्यसमा न्यून रकम 35 लाखमा उहाँले काम गर्ने भनेकोमा 35 लाखमा यो काम सुरु भयो र त्यसमा 35 लाखमा लगभग 10 लाख जतिको यहाँ काम भयो। यसको यो हाम्रो माथिल्लोपट्टिको अहिले राज्यको जहाँ झलमल भएर हामीले राखेका छौँ त्यहाँ त्यो रकम यहाँ युज भयो, बाँकी अरू फिर्ता गयो र उहाँले त्यो न्यून हुन आएको त्यो फरक रकम 15 लाखबाट हामी 20 लाखको एस्टिमेट गराएर हामीले यहाँ विभिन्न कार्यक्रमहरू गऱ्यौँ। र पछि यो भवन हामीले पुरानो भवन भत्काइसकेको अवस्थामा नयाँ बनाउनलाई अब हामीसित कोरोनाको कहरको बेलामा त्यो बजेट पनि फर्केपछि अरू निर्माण कार्यक्रम रोकिने अवस्था भएको हुनाले हामीले वडामा पहल गरेर वडा अध्यक्षज्यू र लगायत वडाका सदस्यहरू उहाँलाई चाहिँ हामीले पटक पटक घर झस्काएर अब यो हाम्रो त झन् भएको चिज पनि अब यहाँ सत्सङ्ग पनि गर्न नपाइने अवस्था भयो, यसलाई चाहिँ जसरी हुन्छ यो व्यवस्था गर्नु पर्यो भनेपछि हाम्रा यस वडाका वडाध्यक्ष राजेन्द्र केसीजीले 30 लाख रुपियाँ विनियोजन गरिदिनु भयो र त्यो 30 लाखबाट अहिले यो निर्माणको कार्यक्रमहरू अगाडि बढाएका छौँ। यसै गरी हाम्रा चन्द्रगिरी नगरपालिकाका मेयर घनश्याम गिरीबाट उहाँले यहाँ हाम्रो पछाडिको टिवा पर्खालको लागि भनेर 4 लाख रुपियाँ उहाँले अर्को उपलब्ध गराइदिनु भयो। यसै गरी अहिले यस वर्षको बजेटमा बाइजुराज महिला समितिको नामबाट यहाँ 4 लाख रुपियाँ विनियोजित भएको छ, त्यसबाट पनि हामीले काम गर्दैछौँ। यो अनुसार हामीलाई अहिले 30 लाख, 4 लाख, 4 लाख, 38 लाखको कामहरू यहाँ हामी अहिले पछिल्लो समय गर्दैछौँ। र यति गर्दाखेरि पनि हामीलाई भान्साखण्ड, अतिथि सदन र त्यस्तै गरी टोयलेट बाथरुमहरूको कामहरू र शिलालेखहरू कामहरू यो बाँकी रहेको छ। यो कम्प्लिट गरिसकेपछि हामी गजुर अनावरण लगायत कार्य गर्ने भन्ने हामीले सोच राखेका छौँ र त्यो अनुसार अगाडि जान्छ। र यसमा हामीलाई धेरै सुन्दर साथहरूले यहाँ सहयोग गर्नुभएको छ। अहिले हामी माझ रहनुहुने श्रीकृष्ण प्रणामी सेवा समिति नेपालको तर्फबाट मैले निवर्तमान केन्द्रीय अध्यक्षज्यूलाई ल हाम्रो यस्तो स्थिति भयो भनेर उहाँले हामीले जहिले फोन गरे पनि उहाँ तुरुन्तै यहाँ आएर हामीलाई भौतिक निर्माणमा पनि उहाँले निरीक्षण गरेर जानुभएको थियो र उहाँको पहलबाट सेवा समिति केन्द्रबाट 51,000 रुपियाँ हामीलाई यहाँ प्राप्त भएको थियो। यसै गरी वर्तमान केन्द्रीय अध्यक्ष श्याम कृष्ण शर्मा तथा नन्दकिशोर शर्मा उहाँहरूबाट बुवा घनश्याम शर्माको स्मृतिमा यहाँ 50,000 रुपियाँ प्राप्त भएको छ। यसै गरी हाम्रा केन्द्रीय उपाध्यक्ष रेशमराज ढकालज्यूबाट यस निर्माण कार्यलाई अगाडि बढाउनको लागि 50,000 रुपियाँ उहाँबाट प्राप्त भएको छ। यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपालकै पूर्व अध्यक्ष मदन कृष्ण शर्माबाट 50,000 रुपियाँ यहाँ प्राप्त भएको छ। यस्तै गरी अन्य विभिन्न निकायहरूबाट पनि रकमहरू हामीलाई प्राप्त हुँदै आइरहेको छ र निर्माण कार्यलाई पनि हामी अगाडि बढाउँदै गइरहेका छौँ। यसै क्रममा अहिले हामीलाई विभिन्न यो गजुर निर्माणको लागि लगभग 3 लाखभन्दा माथि लाग्ने भएको हुनाले हाम्रो विष्णुबहादुर केसी यस समितिका उपाध्यक्ष विष्णुबहादुर केसीको पहलमा उहाँको आफन्तबाट लगभग 3.5 लाख रुपियाँ हामीलाई यहाँ प्राप्त भएको छ। यसै गरी म आफ्नो पनि पहल र साथीहरूको पहलमा हामीलाई रामकुमारी सुवेदीबाट 3 लाख रुपियाँ यो राजीको सिंहासनको लागि उहाँले रकम प्रदान गर्नुभएको छ। र साथै हाम्रा समितिमा रहेका र नरहेका धेरै सुन्दर साथीहरूले यहाँ 1,11,000, 1 लाख यसरी रकमहरू पनि उपलब्ध गराउनु भएको छ। यो कुराहरू पछि हामी विस्तृत विवरण पछि आउने नै छ। मैले भन्न खोजेको के भन्दाखेरि यी सबै चिज धेरै सुन्दर साथ भक्तजन सङ्घ संस्थाको सहयोगबाट यो अगाडि बढेको छ। तथापि हामीले यो निर्माणको काम कम्प्लिट गर्न सकेका छैनौँ। हाम्रो अक्षय कोषमा रहेको लगभग अहिले 17-18 लाख रुपियाँ चाहिँ यसमा हामीले खर्च गरेका छौँ र हाम्रो लगभग 17-18 लाख जति नगरपालिकाबाट यो काम कम्प्लिट भएपछि हाम्रो खर्च भएपछि त्यो आउँछ र हामीसित केही रकम हामी न्यूनमा रहेका छौँ। लगभग 8-9 लाख रुपियाँ चाहिँ हामीलाई अहिले पनि ऋणमा हामी चलिरहेका छौँ। यो यहाँको यो अहिले वस्तुस्थिति मैले हजुरलाई यो अनुरोध गरेँ। र म यहाँ अहिले कार्यक्रमको दौरानमा हामीलाई यहाँ एकजना माताजी हुनुहुन्छ, यहाँ हाम्रो यो निर्माण कार्य र यो कार्यक्रमलाई सहयोग गर्नुभएको मखन सिलवालजी बानस्थली, उहाँ अहिले स्वास्थ्यको कारणले उहाँ तुरुन्तै निक्लिनु पर्ने भएको हुनाले उहाँलाई यहाँ सम्मान गरिदिनु हुनको लागि म गुरुजीको हातबाट सम्मान गरिदिनु हुनको लागि यहाँ अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु मखन सिलवालजी। र उहाँ सबको व्यवस्था गरिदिनु हुन हाम्रो आयोजक साथीहरूलाई अनुरोध गर्दछु। उहाँले दिएको मलाई जहाँसम्म लाग्छ 5,000 रुपियाँ भने जस्तो मलाई आइरहेको छ, यहाँ रकमको उल्लेख भएको छैन। विष्णु दाई, 5,000 रुपियाँ उहाँबाट यो कार्यक्रम सञ्चालनको लागि यहाँ उपलब्ध भएको छ। मखन सिलवाल बाणस्थली। गुरुजी प्रहलाद शास्त्रीज्यूको बाहुलीबाट उहाँलाई सम्मान गरिनेछ। र म कार्यक्रम यो यता कार्यक्रम हुँदै जान्छ, म कार्यक्रमलाई अगाडि बढाएँ। अहिले हाम्रा धेरै साथीहरू यहाँ हामीसित यहाँ हुनुहुन्न। म नेपाली काङ्ग्रेसको तर्फबाट हाम्रो पार्टी प्रतिनिधि जीवन कुमार गिरीलाई आफ्ना शुभ भावहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। मेरा आदरणीय दाजु वासुदेव थापाज्यू, यस गरिमामय सभामा दुई शब्द बोल्न दिनुभएकोमा उहाँलाई हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु। श्रीकृष्ण प्रणामी मन्दिर दहचोकको 27औं साधारण सभाको अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यू, गुरुवर्गहरू, उपस्थित हुनुहुने मेरा बुबाआमा, दाजुभाइ, दिदीबहिनी सबैमा नेपाली काङ्ग्रेसको तर्फबाट म जीवन कुमार गिरीको जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। हामीले इतिहासलाई बिर्सनु हुँदैन, इतिहासलाई सम्झिनुपर्छ, अग्रजलाई सम्मान गर्नुपर्छ। यो मन्दिरको स्थापना कालदेखि नै विभिन्न कारणबाट म यहाँ जोडिएको छु। त्यसैले यस मन्दिर स्थापनाका लागि अहोरात्र खटिनुभई यो मन्दिरलाई एउटा बिउको रूपमा दिएर यहाँसम्म ल्याइ पुर्याउनलाई आफ्नो अमूल्य समय दिनुहुने बुबा श्री मिनबहादुर गिरीज्यू, उहाँको रामकाजी गिरीबाट पनि चिनिन्छ। उहाँ अहिले धामगमन हुनुभएको छ। उहाँको आत्माले शान्ति पाओस्। उहाँ हामीले सुनेका छौँ आत्माले पनि देखिरहेको हुन्छ रे। यदि उहाँको आत्माले आज यो मन्दिरको परिदृश्य, यदि देखिरहनु भएको रहेछ भने पक्कै पनि उहाँको मन कति शान्ति होला, कति हर्ष होला। त्यसैले म उहाँलाई पुनः सम्मान गर्न चाहन्छु। हामी यो मन्दिरलाई यहाँसम्म आइपुग्दा सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्था, व्यक्तित्वहरू सबैलाई नेपाली काङ्ग्रेसको तर्फबाट हामी उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। एकले थुके सुकेर जान्छ, सयौँले थुके नदी बग्छ। आज त्यही नदी यहाँ श्रीकृष्ण प्रणामी मन्दिरको रूपमा स्थापना भएको छ। हामीले यसलाई अझ पनि धेरै काम गर्नु छ, निष्कर्षमा पुर्याउनु छ, अन्तिम बिन्दुमा पुर्याउनु छ। यसमा लागि पर्नुहुने सबैमा हृदयदेखि म पुनः मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरू यहाँ एउटा ऊर्जा लिएर आउनुभएको छ, त्याग लिएर आउनुभएको छ। त्यो के हो भन्दा श्रीकृष्ण भगवानप्रति तपाईँहरूको एउटा भाव हो। तपाईँहरूले उहाँहरूलाई सम्मान गर्नको लागि तपाईँहरू यहाँ आउनुभएको छ। आज हामीले यहाँ उपस्थित भइरहँदा स्वार्थलाई त्यागेका छौँ, लोभलाई त्यागेका छौँ, मायालाई त्यागेका छौँ। यो नै धर्मको पहिलो भाग हो। यसै गरी भनिरहँदा मैले यो शुभकामना मन्तव्य भने तपाईँहरूलाई कौतूहलता पनि लाग्न सक्ला। मैले बोल्दै बोल्दै गर्दा अन्तिममा मैले बोल्न चाहेँ, तपाईँहरूलाई कौतूहलता पनि लाग्ला। 20 दिनपछि चुनाव आउँदैछ। नेपाली काङ्ग्रेसको प्रतिनिधिलाई त भोटै मागेन। यो भोट माग्ने र राजनीति गर्ने थलो होइन। यो शुद्ध मनले शुद्ध आत्माले पूजा गर्ने ठाउँ हो, यहाँ भगवानको नाम जप्ने ठाउँ हो। कोही साथीहरू भोट माग्नु भनेको त्यो गलत पनि हो। भोट माग्ने, माथा पचिसे गर्ने, झगडा गर्ने, वाद विवाद गर्ने ठाउँ यो मन्दिरबाट बाहिर गइसकेपछि हो। त्यो गर्नुलाई पनि गर्ने पनि हुन्छ। तर यहाँ हामीले यसलाई प्राथमिकता दिँदैनौँ। हामी राजनीतिक स्वार्थभन्दा माथि रहेर, व्यक्तिगत स्वार्थभन्दा माथि रहेर भगवानप्रति पूजा आराधना गर्नका लागि हामी यहाँ आएका हौँ। त्यसैले यो 27औँ साधारण सभा सफल रहोस्, सौहार्दपूर्ण वातावरणमा फैलियोस् भन्दै यो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, प्रणाम, जय नेपाल।